Fill in the blanks choosing an appropriate word from the brackets. Once upon a time there lived a lion.
ए अ अ सबै थप्नु पर्यो। ए तल राख्नु भएको रहेछ। मैले त त्यो तपाईँले के के खाली छ त्यहाँ के छ उपयुक्त शब्दहरू त्यहाँबाट छानेर राखिदिएको मैले।
ठिक छ sir. Once upon a time, एकपटकको समय हो, एकपटकको समयमा there lived a lion in the jungle, जङ्गलमा एउटा लायन बस्थ्यो। One day while the lion was sleeping, यहाँ while भयो, पास्ट कन्टिन्युस भएकोले, while the lion was sleeping soundly, जब सिंह होइन मस्तसँग सुतिरहेको थियो, a mouse came, a mouse came, एउटा मुसो आयो, a mouse came there and began to jump, and began to jump over him. ठिक छ, ओभर प्रिपरेसन प्रयोग भयो। त्यसै गरी अब त्यसपछि हामीले द नयाँ सेन्टेन्स सुरु भयो यहाँ। The mouse was disturbing the lion. यहाँनिर द किन प्रयोग गरियो त भन्दा यहाँ अ माउस पहिले नै आइसकेको छ। अ माउस
डेफिनेट भयो सर, डेफिनेट भयो नि सर त्यो।
फेरि दोहोरिँदा, हजुर सर, फेरि दोहोरिँदा।
डेफिनेट भयो।
डेफिनेट।
फेरि दोहोरिँदा त्यसलाई फेरि त्यहाँ चाहिँ हिम अ माउस भनेर नलेखिकन the mouse भनेर लेख्ने रहेछ। मैले चाहिँ द लेख्ने नै खोजेको थिएँ तर टाइपिङ मिस्टेक भएर रहेछ।
ठिक छ। The mouse was disturbing the lion. माउसले सिंहलाई डिस्टर्ब गरिरहेको थियो। The lion dot dot and caught the mouse. अब यहाँनिर हामीले भर्ब टू छान्नु पर्यो। ठिकै छ, यहाँनिर एडब्लुओकेई अब
ए मैले भर्ब टू नै राख्न खोजेको सर, तर मैले भर्ब टू कुन हो भनेर पहिचान नसकेर यो मैले अवेक अवेक अवोक लेख्न खोजेको लेख्न त, तर अवेक भएर रहेछ।
हजुर सर, एडब्लुकेई नै हो। यहाँ एडब्लुकेएस छ, एडब्लुकेइएन छ। अब
अवेकन भन्दाखेरि have हुनु पर्यो, अवेक्स भन्दाखेरि त्यो फेरि प्रेजेन्ट हुनु पर्यो। तर यो कुरो पास्टमा भइराखेको छ, सिम्पल पास्ट राख्न खोजेको थियो, टाइपिङ मिस्टेक भएर रहेछ।
फेरि एन्ड सियुजिएसटी कट भनेको छ, त्यस कारणले पनि पास्टमा भयो। The mouse was afraid, the mouse यहाँनिर डब्लु हुनुपर्ने। The mouse was afraid with the lion. Afraid, afraid of the lion, afraid with the lion. के हुन्छ होला?
मुसा सिंहसँग डरायो, सँग डरायो, डरायो होइन?
अफ्रेड पछि अफ्रेड पछि अफको प्रयोग हुन्छ sir. Afraid.
A Afraid of the lion.
Afraid. I am afraid of the snakes. म सर्पहरूदेखि डराउँछु। अफ्रेडको पछाडि ओएफ अफको प्रयोग गर्छौँ हामीले। The mouse was afraid of the lion.
Of the lion.
The lion was going to kill the mouse. The lion was going to kill the mouse. लायनले माउसलाई मार्न गइरहेको थियो। Therefore the poor mouse, yeah, therefore, ठिक छ, the poor mouse begged the lion to the mercy of his life. Mercy of his life. Lion, the poor mouse begged the lion for the mercy, for the mercy.
For, त्यो मलाई फर जस्तो नै लाग्थ्यो कि त्यहाँनिर।
For the mercy. Mercy भनेको for the mercy of life भनेको जीवनको प्राप्ति भन्छ नि। For the mercy of his life, जीवनको प्राप्तिको लागि उसले
प्रार्थना गर्दै थियो, उसले माग्यो, प्रार्थना गर्यो होइन सर?
अनुरोध गर्यो। The poor mouse
अनुरोध गर्यो, अनुरोध गर्यो।
लायनलाई अनुरोध गर्यो for the mercy of his life. The mouse promised that, अब माउसले बाचा गर्यो कि he would help. यहाँनिर अब विल हुँदैन। माउस
किनकि पास्टमा भइरहेको त्यो कुरो कहानी, अनि यहाँ विल राख्ने कुरो पनि भएन, ह्याड राख्ने कुरो पनि भएन। अनि मैले यसो सोचेँ पास्टमा कुरा भएको छ भनेपछि यो वुड परेको हुन्छ जस्तो लागेको थियो कि मलाई, अनि वुड परेको अरे।
विल भनेको त आउने समयवाला हो, ह्याड हुनलाई थ्री हुनु पर्यो फेरि।
भर्ब थ्री हुनु पर्यो।
Would help. The mouse promised that, मुसोले बाचा गर्यो कि he would help the lion in his need. उसले आवश्यकतामा सहयोग गर्नेछ।
The lion set the mouse free. लायनले मुसोलाई छोडिदियो। आफ्टर सम डेज, केही दिनपछि, the lion was caught. यो यस भइरहेको रहेछ ठाउँ ठाउँमा, खास डब्लु हो। The lion was caught, lion समातियो, इन अ नेट भनेको एउटा जालमा। The lion was यहाँनिर चाहिँ रोअरिङ हुन्छ है त, आरओए।
ए।
लायन वाज आरओए आरआइएन।
मान्छे।
वाज नभएको भए, वाज नभएको भए रोअर्ड हुन्थ्यो, the lion roared हुन्थ्यो, होइन? त्यस कारणले यहाँ वाज भएको कारणले गर्दा past.
Mobile check गरे त।
The lion was ROARING roaring, Singh गर्जिरहेको थियो। The lion was roaring, गर्जिरहेको थियो। The mouse heard it, मुसोले यो सुन्यो। He went there, ऊ त्यहाँ गयो, एन्ड कट, काट्यो, the net, net काट्यो। The lion was set free, lion set free, लायनलाई मुक्त गरियो। The fierce lion, त्यो डरलाग्दो लायनले, thanked the mouse for his help, सहयोगको लागि उसले मुसोलाई धन्यवाद दियो।
धन्यवाद। एउटा नि मिस्टेक भएर हिँड्छ नि सर।
एकदमै दुईटा यहाँनिर यो के थियो एउटा उड, यो ठिक छ यहाँनिर।
ए, टु टु लेखेको थिएँ, फर हुने ठाउँमा उड हो।
लायन वाज रोअरिङ। ठिक छ सर, एकदम मिलेको छ, सब ठिक छ।
यसरी यसरी गयो भनेपछि बल्ल सिक्छु होला हौ सर म यो लेख्न के यसरी।
छ यो टेक्स्टमा भएकोले यो ठिक।
यो पनि एउटा टपिक्स हो नि सर, लायन र माउसको बिचको टपिक्स हो नि।
टपिक हो सर एकदम। यसमा हामीले लायन र एउटा माउसको स्टोरी छ यो भित्र। यसो कहिलेकाहीँ भन्नुपर्दा इङ्ग्लिसमा पनि हामीले स्टोरी भन्न सक्छौँ। जस्तो हामीलाई कुनै कथाहरू, यस्तो यस्तो चिजहरू आफूलाई मनपर्ने कथाहरू छ भने यसलाई ट्रान्सलेट गरेर आफ्नो तरिकामा इङ्ग्लिसमा भन्दा एकदमै राम्रो हुन्छ।
ए अँ, त्यो यही तरिकाले जाने होइन? हुन त अब यो अलिकति अलिकति बुझौँ, सिकौँ, अनि पछि सकिन्छ होला। अहिले त सक्दैन सर म त, किन भन्दाखेरिमा यसको आइडिया नै थाहा छैन त, अनि कसरी बनाउने भन्ने।
जस्तो हामीले कुनै टपिकमा केही कुरा थोरै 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 लेख्ने प्रयास गर्दै गर्दै त्यसलाई बढाउँदै गयौँ भने त्यसै गरी हामी
यहाँसम्म पुग्न सक्यो भने त सर म त बल्ल जान्ने हुन्छु नि। यो त मैले सक्दिनँ नि अहिले। मैले त्यो पढाएको अनुसार त्यहाँ के के राख्नु पर्दो रहेछ, के के सुइटेबल हुन्छ, अझै तपाईँले अप्सन दिनु भएर पनि हो क्या मलाई सजिलो भएको। अप्सन नभइदिए भए अझै धेरै मिस्टेक हुन्थ्यो।
अनि 12 पनि उनी सन्डेमा आइपुगिन्।
एकैछिन है सर, एकै मिनट। ल नि ल। पऱ्यो अहिले दिने त्यो पाखा पानीबाट। ओके सर, भयो। एउटा नम्बर माग्नु भएको थियो एकजनाको।
हस् सर, ल अब हामीले अनको प्रयोग अन
सर, एउटा सर र एउटा ऊ कुरा सोध्छु है म तपाईँलाई। हिजो म पढेँ, मैले यो सबै एकदम मेहनत गरेर पढेँ सर, अनि यसमा मैले आफैले बुझेको क्या, मैले मेरो दिमाग अनुसार बुझ्न खोजेको कुरालाई मैले एउटा समरी बनाएको छु कि त्यसलाई सर र भन्छु है सर म तपाईँले।
हस्।
यो ठिक छ, ठिक हो भने ठिक हो भनिदिनु होला है।
मैले एउटा बुकमा पुरै फुल समरी लेखेको छु कि यसको। कहाँ राखेँ मैले अब? त्यो उसको बारेमा क्या सर, यो इन एन एटको बारेमा। मैले के बुझेँ भन्दाखेरिमा सर, अब मैले त अब केही न केही आइडिया त लाउनु पर्यो। अब इन भनेपछि जे चिजको पनि इन भित्र चाहिँ, भित्र छ भने इनको प्रयोग भइराखेको देखेँ कि सर मैले तपाईँले मलाई सिकाउँदै गर्दा। अनि किन त यो भित्र हुन्छ भनेर मैले यसो आफ्नै तरिकाले गर्दाखेरि कुनै चिज भित्र छ भने त्यसलाई इन हुन्छ। अब सेन्चुरी पनि 100 वर्ष हुन्छ, त्यो त ठुलो स्पेस हो, त्यहाँ पनि भित्र हुने सम्भावना भयो। डिकेड पनि 10 वर्ष हुन्छ, त्यहाँ भित्र हुने सम्भावना भयो। इयर्स पनि अब 12 मन्थ, अब 12 मन्थको 1 इयर हुन्छ, त्यो पनि भित्र हुने सम्भावना भयो। सिजन पनि अब लगभग 3 महिनाको एउटा सिजन हुन्छ, त्यो पनि एउटा भित्र, मन्थ पनि भित्र छ, विक पनि भित्र छ। तर विकसम्म आउँदा इन लाग्दो रहेछ। भित्रको बारेमा कुरा गर्दाखेरि त्यो अब जस्तै सेन्चुरीभित्र, in a century, in a decade, in the decade, in the century भन्दाखेरि यसमा आयो भित्र जस्तो लाग्यो र त्यो भएर इनको प्रयोग हुँदो रहेछ। तर डेमा आउँदाखेरि अनको प्रयोग हुँदाखेरि एउटा ठ्याक्कै डे, एउटा डे हुँदाखेरि चाहिँ अनको प्रयोग भयो। अनि जस्तै अनभित्र पनि एउटा स्पेस छ उनीहरूको, जस्तै dawn, morning, afternoon, evening, dusk, night, यिनीहरू छ नि सर। यहाँभित्र पनि जाँदाखेरि यिनीहरूको छुट्टै एउटा छुट्टै टाइम भइदियो कि फेरि हुँदाखेरि यसमा ठ्याक्कै फेरि in the morning, on a morning, at morning भनेर यो आयो। तर डे भनेको एउटा सन्डे मन्डे भने जस्तै एउटा डे, 1 गते 2 गते भनेर डे, आज आइतबार सोमबार भनेर चाहिँ एउटा डे भएर अन लागेको रहेछ जस्तो लाग्यो। अनि यहाँ भित्र जाँदाखेरि हामीले चाहिँ यसको भित्र जाँदाखेरि फेरि डोन, मर्निङ, नुन भनेर आउँदाखेरि यसमा फेरि दिमाग लाउनु पर्यो कि द छ भने इन लाउनु पर्दो रहेछ। ए र एन आर्टिकल प्रयोग भएको छ भने चाहिँ on a morning होइन, अन एन इभिनिङ यसरी जानु पर्दो रहेछ। तर कुनै पनि आर्टिकल छैन, आर्टिकल पनि छैन, द पनि छैन, केही पनि प्रयोग भएको छैन भने चाहिँ ओन्ली एट प्रयोग गर्नु पर्यो। यसको असर कहाँसम्म देखेँ भन्दाखेरि सर, मैले अहिलेसम्म पढ्दाखेरि यसको असर चाहिँ अन टाइम इन टाइममा पनि देखेँ कि सर मैले। अन टाइममा पनि सर ठ्याक्कै समयमा चाहिँ अन टाइम 10 बजे आउँछु, I'm coming on time भन्दाखेरि ठ्याक्कै 10 बजे आउँछु भन्दा अन टाइम। म in time, I'm coming in time, म समयमै आउँछु भन्दाखेरि समयको आसपास हुँदाखेरि के त्यो 10 बजेभन्दा नि अगाडि, 10 बजेभन्दा नि पछाडि हुँदाखेरि इन टाइम। यसको असर त सर सबै कुरामा हेर्दाखेरि त अन इन त लगभग एउटै एउटै काम गरेको जस्तो देखेँ कि मैले। सेन्स के, यसको सेन्स के सर, सेन्स एउटै जस्तो लाग्यो के। कतिको म ठिक भएँ सर यो?
ठिक हो सर, एकदम ठिक हो। इन भनेको इन टाइम र अन टाइम थोरै डिफ्रेन्ट, अब अलिक थोरै मिनिङ चाहिँ फरक चाहिँ भयो। On time exact time, on time भन्ने बित्तिकै हामीले
एक्ज्याक्ट टाइम, ठ्याक्कै अन टाइम भने एक्ज्याक्ट टाइम, अन टाइम 10 बजे।
इन भन्ने
10 बजे ठ्याक्कै हो। यसमा म पनि ठ्याक्कै यसको असर, उताको असर अन टाइम र इन टाइम, अन टाइम र इन टाइममा त फरक त छ सर। अन र इनको असर चाहिँ यहाँसम्म अलिअलि परेको जस्तो लाग्यो कि मलाई। किन भन्दाखेरि अन टाइम भने ठ्याक्कै समयमा अन टाइम, इन टाइम भनेपछि 10 बजे अगाडि पनि हुनसक्यो, 10 बजेभन्दा पछाडि पनि हुनसक्यो। इन टाइम भनेपछि त्यो अवधिभित्र भयो कि सर, अवधि हुन्छ नि, जस्तै अवधि अगाडि पछाडिको अवधि, अलिअलि सेन्स र अलिअलि असर यहाँसम्म परेको देखेँ। अनि मैले यो भोलि सरलाई सोध्छु, यो हो भनेपछि त मेरो दिमागमा एकदम सही तरिकाले बस्छ कि सर।
यही नै हो सर, हुने यही नै हो। जसरी हजुरले भनेअनुसार नै इन भनेको अलिकति लार्जेस्ट, यसले ठुलो क्षेत्र अथवा ठुलो जिल्ला होस्, जस्तो हामीले ठुलो ठाउँ होस् अथवा समयको ठुलो परिणाम भन्छौँ नि हामी, जस्तो सेन्चुरी।
यो त जस्तै, यो जस्तै ऊ रहेछ कि सर, यो एउटा गाउँपालिकाको मेयर र गाउँ वडा अध्यक्ष र गाउँपालिकाको मेयर जस्तै रहेछ के। वडा अध्यक्ष भनेको अन हो भने चाहिँ गाउँपालिकाको मेयर इन रहेछ के। इनले लगभग सबै ठाउँसम्म भ्याउन सक्ने, अनले चाहिँ ठ्याक्कै आफ्नो हद एरिया मात्रै भएको। त्यस्तो बुझेँ क्या मैले। यसले बुझ्दाखेरि पढेँ कि हिजो मैले हिजो 12 बजीसम्म नि पढेँ, बुझ्दाखेरि चाहिँ मैले चाहिँ मेरो दिमाग अनुसार के सर यो बुझ्न गएँ कि म।
एकदम सर, एकदम ठिक हो सर, एकदम त्यही नै हो यथार्थमा। हजुरले जे बुझ्नुभयो, हजुरले जे निष्कर्ष निकाल्नुभयो नि, कन्क्लुजनमा यही नै हो। इन, अन, एट यिनीहरूको प्रयोग हामीले समयसँग प्रयोग गर्न सक्छौँ, टाइमसँग हुन्छ।
प्लेस स्थानसँग हुन्छ यो, हैन, टाइमसँग भयो, त्यसै गरी हामीले समयसँग भयो, प्लेस।
प्लेससँग, अब समयसँग त बुझ्यो, प्लेससँग मैले बुझिराखेको थिइनँ। अहिले अब तपाईँले हो एकदम राइट हो भन्दाखेरि म पनि क्लियर भयो क्या अब। किन भन्दाखेरिमा स्थानसम्म के प्लेसमा जाँदाखेरि जस्तो इन आउँदाखेरि ठुलो स्पेस भएको, त्यहाँभित्र अरू पनि भएको, तर एक्ज्याक्ट एट भयो भनेपछि चाहिँ एट अन, अब अन रोड भने जस्तै अब त्यो एक्ज्याक्ट इन भनेपछि त्यहाँ पनि असर देखायो कि सर। किन भन्दाखेरि I'm living in Myagdi होइन, एट राखु भन्दाखेरि इन आउन साथै त ठुलो स्पेस देखाइदिएको क्या फेरि पनि त्यहाँ पनि हेर्नु त त्यसको असर के सेन्स के सर।
एकदम सही। र अर्को यसले सतह, सतहभित्र कुनै पनि वस्तुको भित्र छ भने इन भयो, सतहको माथि टाँसिएर रहेको अन भयो। अब एट भनेको आसपासमा भन्दा एट भयो। जस्तै हामीले in the room, at school, in the school पनि हुनसक्छ, इन स्कुल पनि हुनसक्छ, एट the school पनि हुनसक्छ। अब हामीले एट स्कुल भन्ने बित्तिकै स्कुलको आसपासमा बुझ्नु पर्यो, इन स्कुल भन्ने बित्तिकै स्कुलको भित्र भन्ने बुझ्नु पर्यो। कुनै चिजको भित्र भन्ने अर्थमा इन, सतह माथि भन्दा अन, त्यसै गरी एट भनेको आसपासमा, कुनै स्थानको आसपासमा हुँदा एटको प्रयोग गरिन्छ। यो कुरा।
On the table, on the wall, on the bed, okay भनेपछि यिनीहरू अन लाग्ने सबै चिजहरूमा चाहिँ कुनै पनि स्पेसलाई टच गरेको माथि भएको हुँदो रहेछ होइन सर?
स्पेसको माथि टच।
जस्तै वाल त वालमा पनि पेन्ट टच भएको छ नि त त्यहाँ, त्यही भएर अन the wall colour चाहिँ रातो कलर उसमा चाहिँ वालमा चाहिँ प्रयोग गरिएको छ भन्दाखेरिमा चाहिँ तर वालको माथि नै प्रयोग गरिएको छ नि त होइन सर?
वाल।
रातो कलर के?
On the wall.
The color had use on the wall is good भनेर हिजो पढाउनु भएको थियो नि तपाईँले। अनि अन भने मैले यसलाई पनि मैले खोजेँ कि खोज्दाखेरि चाहिँ अन भनेपछि माथि हुनुपर्ने, वाल त हुन्छ सिधा आउँछ, वालको बाहिरपट्टि टाँसी आउँछ, कसरी अन भयो भने त्यो त बाहिर भए पनि त्यसको त माथि हो नि सर, वालभन्दा माथि हो नि त, बाहिर हो नि त होइन सर?
एकदम। अन भन्ने बित्तिकै भित्ताको सतहको बाहिर भयो।
भित्ताको सतहको बाहिर, अन माथि के माथि नै भयो।
अन the ceiling भन्छ नि हामी, ceiling fan is on the ceiling भन्ने बित्तिकै अन the roof, माथि पनि मुनि पनि हुनसक्छ, जे होस् बाहिरी रूपमा हुनु पर्यो।
माथि पनि हुनसक्यो, मुनि पनि हुनु पर्यो, हुनसक्यो, लेफ्ट साइड राइट साइड जहाँ पनि हुनसक्यो के सर होइन?
जता पनि हुनसक्यो। जस्तो अर्को निर्भर रहनु भन्दाखेरि अनको प्रयोग गरिन्छ। जस्तो cows live on grass, they live on potatoes, तिनीहरू आलुमा निर्भर छौँ हामी। जस्तो हाम्रो सिजन हुन्छ नि कहिलेकाहीँ वर्षायाममा आलु हुने बेला आलु नै आलु खाने, करेला भएको बेला करेलै करेला पहाडी क्षेत्रमा, आँप भएको बेला आँप नै आँप। यसरी काउज लिभ।
यसमा इन किन लागेन सर? खास त मैले त अहिलेसम्म cows live in grass, ऊ गाई घाँसमा बाँचेर बाँच्छ, घाँसले घाँस खाएर बाँच्छ, हामीले यस्तो सेन्समा बुझ्छौँ। तर यो अन किन लाग्यो सर यसमा? Cows lives on grass, घाँसमा निर्भर छ, बाँच्छ।
केही कुरा जारी हुनुलाई हामीले अन भन्छौँ। जस्तो the program is going on भन्छ नि, गो अन। केही कुरा अन हुनु, जस्तो बत्तीको स्विच अन हुनु भनेको चल्नु हो, अफ भनेको बन्द हुनु हो। यस्तो सेन्समा पनि कुरा जारी हुन्छ, चल्छ भने त्यस्तो अवस्थामा अनको प्रयोग हुन्छ। अन अफ भन्ने हुन्छ। जस्तो switch on the light, switch off the light. On भनेको केही कुरा सञ्चालनमा रहनु भन्ने भएकोले निर्भर रहनु, बारेमा भन्दा पनि अनको प्रयोग गरिन्छ, केही कुरा निर्भर रहनु भन्दा। जस्तो the class is going on, class चलिरहेको छ, यस्तो अवस्थामा अन भयो। तर the class going off भन्यो भने त्यो क्लास बन्द भइरहेको छ, क्लास is not going.
भनेपछि लिभ्स अन भनेपछि धेरै अर्थ, धेरै सेन्स दिँदो रहेछ है सर यसले।
काउज लिभ इन किन भएन भन्दा गाईहरू त अब घाँसमा निर्भर, घाँस खाएपछि न तिनीहरू होइन तिनीहरूलाई शक्ति प्राप्त हुन्छ। We live on food, हामीले खाना खाएपछि हामीलाई शक्ति आउँछ। त्यसले यहाँ इन नभएर अन भनेको केही कुरा सञ्चालनमा हुनु, ओएफएफ अफ भनेको केही कुरा बन्द हुनु। The program is off, The program is भन्छौँ हामी। त्यस्तै काउज लिभ अन ग्रास, यहाँ पनि निर्भर रहनु र बारेमा भन्ने अबाउटको सट्टामा पनि अनको प्रयोग गरिन्छ। यसको मिनिङ नै के भयो त? ओएन अन भनेको मा अथवा माथि मात्रै हुँदैन, निर्भर रहनु भन्ने पनि, बारेमा भन्ने पनि हुन्छ। जस्तो हामीले हिजो बाई भनेको द्वारा, नजिक, ले, मा, सम्म भन्यौँ नि, त्यसरी अनको अर्थ निर्भर रहनु भन्ने पनि हुने भएकोले cows live on grass, we live on food.
We live on food भन्नु पर्यो।
खानामा निर्भर हुन्छौँ। जस्तो they live on potatoes.
They live on potatoes.
On potatoes यहाँ भयो। त्यसै गरेर
तिनीहरू आलुमा निर्भर छन्।
Write an essay on cow, गाईको बारेमा निबन्ध लेख्नुहोस्।
ए, write an essay on cow.
Cow. यसरी हामीले अनको प्रयोग गर्छौँ बारेमा भन्दा। जस्तो I write an essay on Nepal, म नेपालको बारेमा एउटा निबन्ध लेख्छु। Could you tell me something on Nepal भन्न पनि सकिन्छ। अन भन्न खोजेको अबाउट, अबाउट नेपाल भन्नु र अन नेपाल भन्नु एउटै भयो। त्यसै गरेर हामीले यो ब्रोडकास्टिङ इन्भेन्सनहरू जति छ नि यहाँ अनको प्रयोग गर्नुपर्छ। जस्तो मोबाइलमा, रेडियोमा, टिभीमा, कम्प्युटरमा भन्ने जति यो ब्रोडकास्टिङ इन्भेन्सन्सहरू छ, टिकटकमा, फेसबुकमा भन्दाखेरि हामीले इन नभनेर अन नै प्रयोग गर्नुपर्छ।
त्यही त नि सर, मैले अस्ति झुक्किएको थिएँ। टिकटकमा चाहिँ हामीले नराम्रो कुराहरू अपलोड गर्नु हुँदैन भन्ने थियो नि। त्यतिखेर टिकटक भनेको चाहिँ त मोबाइलको नि भित्र त, यहाँ त इन लाग्नु पर्ने हो जस्तो लाग्थ्यो कि मलाई। भित्र हो नि त त्यो त, इन लाग्नु पर्यो, किन अन लाग्यो भन्ने जस्तो लागेको थियो। तर कुनै पनि इन्भेन्सन, ब्रोडकास्टिङ इन्भेन्सनमा चाहिँ अनको परेको हुँदैछ। On the radio, on television होइन, on mobile, on a mobile त्यस्तो हुँदो। अन the the लाग्यो भने the on a radio भन्न मिल्यो कि नै सर?
on
हिजो यसमा नि कन्फ्युज भएको थिएँ। I listen to news on a radio, म एउटा रेडियोमा समाचार सुन्छु।
त्यस्तो हुन्छ सर। रेडियो भनेपछि खास यो साइन्टिफिक इन्भेन्सन र म्युजिकल इन्स्ट्रुमेन्ट्समा पोजेसन बाहेक, सम्बन्धवाचक भए बाहेक, सम्बन्धवाचक भन्नाले I have a radio भन्नु पर्यो, हेज have had बाहेक अरू बेला द लाग्छ।
Okay.
Listen to news on the radio नै हुन्छ, अन अ रेडियो हुँदैन। तर I have a radio, he has a radio, यस्तो सम्बन्धवाचक, मसँग एउटा रेडियो छ, उसँग एउटा रेडियो छ भन्दाखेरि I bought a radio, मैले एउटा रेडियो किनेँ, सामान्य अर्थमा हुनसक्छ। अन्यथा सकेसम्म
यी त क्रिएट गरेका एउटा साइन्टिफिक इन्भेन्सन भएका कारणले गर्दा, यिनी त एउटा मात्रै क्रिएट गरेका चिज भएका कारणले गर्दा द लागेको होला नि सर।
हजुर हजुर। द लागेको। जस्तो on the telephone, on the mobile, on TikTok, I post a video on TikTok, I post a photo on Facebook.
Okay.
अब उमेर जनाउँदा एट, जस्तै he married at 23, she passed SEE at the age of 14, उमेरमा एट 15। अब क्रम जनाउ
उमेरमा एट किन लाग्यो सर? यो उमेरमा, उमेर समयमा समय आयो आएर हो एट लाग्यो?
उमेर भनेको पनि समय नै भयो।
समय नै भयो नि। हुन त म त 20 वर्ष भएँ मानौँ होइन, 20 वर्ष भयो भन्दाखेरि त 20 वर्ष उमेर भए पनि आखिर 20 वर्ष त त्यो समय हो नि त होइन सर? एट लाग्यो।
समय नै भयो, 20 वर्षको अवधि अङ्कमा भयो। एट 5 ओ क्लक जस्तै यो पनि अङ्कमा भयो।
अङ्कमै भयो। He married at 23 भने चाहिँ उनले 23 वर्षमा बिहा गर्यो।
हो, यो अङ्क।
ओके। भनेपछि मैले पनि तैँले कहिले बिहा गरेको होस् भन्दा, when did you get married भन्यो भने I married at 11 years ago भन्ने पनि भयो होइन sir?
I got married.
At 11 I got married.
I married.
गरेँ भन्दा त गेट लागेन, पास्ट भयो, simple past. I got married at 11 year ago भन्नु पऱ्यो नि सर।
क्रम जनाउने शब्दहरू हुन्छ नि, क्रम भनेको कस्ता वर्डहरू होला?
क्रम जनाउने भनेपछि सोइङ अर्डर अघि क्रम जनाउने भन्दाखेरि खै क्रम भनेपछि त क्रमसँग 1 2 3 गर्दै जाँदाखेरिको हो कि?
क्रम जनाउने भनेको 1 2 3 भनेको क्रम हुँदैन सर।
फर्स्ट, सेकेन्ड, थर्ड भयो भने यस्ता वर्डहरूलाई क्रम भन्छ।
ए, फर्स्ट, सेकेन्ड, थर्ड क्रम।
थर्ड, फोर्थ, पहिलो, दोस्रो, तेस्रो, चौथो भन्यो भने अर्डिनल नम्बर भन्छ यसलाई। अरू चाहिँ 1, 2, 3 भन्यो भने त्यसलाई अर्डर भन्दैन, त्यो सिरियल हुन्छ, सिरियल वाइज 1, 2, 3। अर्डर भनेको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ यस्तो भयो भने अर्डर हुन्छ।
हिजो मैले एउटा स्वागत नेपालले बोलेको एउटा यो हेरिरहेको थिएँ। स्वागत नेपालले बोलेको चाहिँ मलाई मनपर्छ कि उसले अनि उसले बोलेको थियो कि एभोल्युसन र डेभलपमेन्ट भन्ने हुन्छ, दुईटा हुन्छ भनेर भन्यो कि म त एभोल्युसन भन्ने के आफै आफै विकास हुनुलाई एभोल्युसन रेभोल्युसन हो कि एभोल्युसन मान्छेद्वारा विकास गर्नुलाई चाहिँ डेभलपमेन्ट भन्दो रहेछ क्या सर। अनि एउटा कुरा त्यहाँ सिकाएको थिएँ कि मैले, रेभोल्युसन हो कि एभोल्युसन भन्थ्यो कि सर त्यसले, रेभोल्युसन हो कि एभोल्युसन, रेभोल्युसन। रेभोल्युसन भनेको आफै आफै विकास हुनेलाई रेभोल्युसन, समयअनुसार आफै परिवर्तन हुने विकास हुनेलाई चाहिँ रेभोल्युसन हो क्या हो। अनि मान्छेले गर्ने विकासलाई चाहिँ डेभलपमेन्ट। उसले भनेको थियो कि यदि अहिले हाम्रो विकास भयो, गणतन्त्रले विकास गर्यो भन्छन्, तर अहिले यदि पञ्चायतकाल भइदिएको भए पनि यस्ता बाटा बनिसक्थ्यो, यस्ता घरहरू बनिसक्थ्यो, यस्तो भइसक्थ्यो। यो डेभलपमेन्ट होइन, यो रेभोल्युसन हो कि एभोल्युसन भन्थ्यो। यो दुईवटा मध्ये म कन्फ्युज भएको छु। एभोल्युसन हो यो, एभोल्युसन अहिले पञ्चायत भइदिएको भए पनि यो हुन्थ्यो। यो एभोल्युसन अनुसार भएको हो, यो डेभलपमेन्ट अनुसार भएको होइन, यो विकास भएको होइन, एभोल्युसन भएको हो यो भन्थ्यो कि उसले। रेभोल्युसन हो कि एभोल्युसन हो, त्यो दुईटा मध्ये म कन्फ्युज भएँ कि।
रिभोल्युसन होला, आरइभिओएलयुटिआइओएन। रिभोल्युसन भनेको त क्रान्ति, परिवर्तन भन्ने अर्थ नै।
क्रान्ति, रेभोल्युसन, रेभोल्युसन होइन सर, रेभोल्युसन।
रिभोल्युसन, आरइभिओएलयुटिआइओएन, रिभोल्युसन भन्छ।
रेभोल्युसन।
रिभोल्युसन।
यो विकास होइन, यो डेभलपमेन्ट भनिँदैन। यो हाम्रो देशमा जति विकास भएको छ यो डेभलपमेन्ट होइन, यो रेभोल्युसन हो भन्छ कि भन्यो कि उसले। यदि पञ्चायतकाल भइदिएको भए पनि यो रेभोल्युसन भइ हुन्थ्यो, किनभने बाटा बन्थे नै, घर बन्थे नै, मान्छेले गर्थे नै, यो कसैले बनाएको होइन। डेभलपमेन्ट कुनै पनि भएकै छैन। मान्छेले गरेको चिजलाई मात्रै डेभलपमेन्ट हुन्छ, समयले गरेको चिजलाई चाहिँ डेभलपमेन्ट भन्दैन, रेभोल्युसन भन्छ भन्यो कि उसले। कस्तो दामी भनेको थियो स्वागत नेपालको, मैले हेर्छु कि।
हजुर सर। क्रम जनाउने शब्द भन्नाले at first, at last, at the second attempt, at once, at twice, at thrice भन्छ नि। यस्तोमा एट
ए भनेपछि एट फर्स्ट भनेपछि ऊ फर्स्ट भयो भन्दाखेरि he was at first भन्नु पर्यो नि त त्यसो भए।
होइन, he became first भनेको त त्यो फरक हो सर। एट फर्स्ट भनेको सर्वप्रथम, सुरुमा। At first I spoke, then my brother spoke. At first I went, पहिला म गएँ, then I attended.
ए त्यो फर्स्ट भन्ने त्यो होला फर्स्ट।
एट फर्स्ट भनेको सुरुमा। At first, at last, at the second attempt. At last भनेको
तर यो first, at first, at last, at second भनेको पनि यो समय नै हो नि सर, हो नि त आखिर त।
समय नै हो, कुनै एउटा समय नै भयो पनि। तर यहाँ क्रम जनाउने शब्दहरू जस्तो अर्डर भन्ने बित्तिकै फर्स्ट, सेकेन्ड, थर्ड यस्तो हुन्छ नि। At second attempt, at the second attempt, यो पनि एउटा टाइम नै भयो।
टाइम नै हो नि सर। फर्स्ट आउनु, फर्स्टमा कुद्दै दुई पाँचजनालाई कुदाइयो, पाँचजनालाई कुदाउँदाखेरि पहिला आउनेलाई चाहिँ फर्स्ट, सेकेन्ड आउनेलाई सेकेन्ड, थर्ड आउनेलाई थर्ड भनिन्छ नि। त्यो पनि टाइम एक किसिमको एउटा अदृश्य टाइम नै हो नि सर, होइन र?
एकदम सर। जस्तो उसले +2 सेकेन्ड एटेम्प्टमा उत्तीर्ण गर्यो भन्दा कसरी भन्ने?
उसले +2 सेकेन्ड एटेम्पटमा पास गर्यो भने he passed +2 at second attempt.
At the second, यहाँ द पनि लगाउनु पर्यो। At the second.
The फेरि किन आयो सर यहाँनिर?
यहाँ फर्स्ट, सेकेन्ड, थर्ड भयो भने यहाँ एटेम्प्ट नाउन आयो भने द लाग्यो।
ए।
यदि यहाँ फर्स्ट एटेम्प्ट भए पनि द लाग्छ, at the first attempt, first, second, थर्डको अगाडि द लाग्छ, तर नाउन आउनु पर्यो। जस्तो एट फर्स्ट मात्र
भनेपछि म एउटा सेन्टेन्स दामी बन्यो यसमा। मैले +2 सेकेन्ड एटेम्प्टमा पास गरेको थिएँ, गरेँ भन्दाखेरि चाहिँ I pass +2 at the second attempt भन्नु पऱ्यो नि सर त्यसो भए।
Attempt noun.
I passed plus two at second attempt भन्नु पर्यो। म दोस्रो चोटिमा प्लस टू पास भएको थिएँ।
एट the भन्नु पर्यो।
At the I pass plus two at the second attempt. Okay.
म दोस्रो प्रयत्नमा मैले प्लस टू पास गरेँ।
ओके।
एकै पटकमा भन्दा एट वान्स।
एकैचोटि भन्दा I pass plus two at once भन्नु पर्यो त्यसो भए।
हो, एकै पटकमा। त्यसरी व्यवसाय वा क्रियाकलाप छ भने पनि एटको प्रयोग हुन्छ। Occupation or activity.
Occupation and activity भनेपछि अरू एक्टिभिटी, एट वर्क, काममा।
काममा, जस्तो एट वर्क, जस्तो तिनीहरू काममा छन् भन्दा के भन्ने?
तिनीहरू काममा छन् भने चाहिँ they are at work हुने छ कि?
They are at work, तिनीहरू काममा छन्। एट प्ले, एट प्ले भनेको खेलमा। She is at play.
A.
Play पनि नाउन भयो यहाँ।
प्ले पनि नाउन भयो होइन यहाँनिर। अघि म झुक्किएको थिएँ कि सर, वर्क वर्क वर्क, यो त भर्ब हो। अब भर्ब आइसकेपछि मैले यहाँ कसरी बनाउनु त सेन्टेन्स भने वर्क नाउन हो क्या हो जस्तो लाग्यो कि काममा गयो कि जस्तो लाग्यो, त्यो नाउन हो कि जस्तो लाग्यो। अनि मैले बल्ल they are at work भनेर भनेको कि, किनकि मलाई यहाँनिर वर्क भनेको भर्ब हो, भर्ब भनेर सिकिरहेछ। भर्ब भयो भनेपछि त फेरि दुईवटा भर्ब राख्न कस्तो के हो भनेर भनेको थिएँ। प्ले पनि नाउन हुँदो रहेछ।
प्ले पनि नाउन।
खेल।
भर्ब हुँदा लागिहाल्छ।
खेल भयो।
जस्तो he went to work, he went to play, he is going to play, he is going to work. To पनि लाग्न सक्छ, टु भर्ब वानको अगाडि। तर यहाँ काममा छ, he is at work, he is at play, काममा, खेलमा। At rest, I am at rest, म रेस्टमा छु।
म खेलमा छु भन्दा I'm at play, म खेलमा छु भन्दाखेरि होइन सर? I'm at play, म खेलमा छु। I'm at play, म खेलमा छु भन्नु पर्यो।
म खेलमा छु भन्दा I am at play. At rest, I am at rest.
म आराममा छु म।
यी सुपरलेटिभसँग एटको प्रयोग हुन्छ। सुपरलेटिभ भनेको एसटिइएसटी लाग्यो।
एसटी लाग्ने सुपरलेटिभ।
त्यहाँ कम्तीमा 100 जना विद्यार्थीहरू छन्।
There are at almost at least there are 100 people at के भन्ने अब यो सकिएन।
There are at least 100 people अथवा students.
A.
There are at least 100 students. त्यहाँ कम्तीमा 100 विद्यार्थीहरू छन्।
ए, एट लिस्ट आयो, LEST least, okay. There are 100 people at least there.
कम्तीमा, बढीमा भन्दा at most.
Most.
There are at most 100 students.
बढीमा त्यहाँ 100 जना विद्यार्थी छन्। There are at most 100 students भन्नु पाइयो नि सर? ओके।
दिन अघि अनको प्रयोग, अन सन्डे, यो त पहिले पनि आयो, अन his birthday चाहिँ, अन तिहार। यसरी सम केही अभिव्यक्तिहरूसँग अनको प्रयोग, जस्तो अन my right, मेरो अधिकारमा, अथवा मेरो दायाँ, on my right, come and sit on my right, मेरो दायाँ साइडमा आएर बस भन्नु पऱ्यो भने on my right.
ए, मेरो दायाँ साइड, अन my right, मेरो दायाँ side.
Don't make an attack on the enemy अथवा they are making an attack on the enemy. On my way to school, I am on my way to school. I am happy on arrival, म उसको आगमनमा खुसी छु। I am excited on his arrival. I am unthinking, I am thinking, he is unthinking about your idea. On foot, पैदल, on horseback, he is traveling on horseback. On a ship, पानी जहाजमा, he works on a ship. The car is on sale, बिक्रीमा। On strike, हडतालमा। The laborers are on strike. Students are on strike. On holiday, I am on holiday. We go to Kathmandu on holiday. I travel new places on holiday. On a journey, यात्रामा। We are on a journey. On credit भनेको ऋणमा। He bought a mobile on credit. यति नै राखौँ लाग्यो।
हुन्छ सर, त्यहाँ बाई अरू अरू अलि इम्पोर्टेन्ट अलिक फरक आएको रहेछ, भोलि पढाउँला त्यो।
यसलाई एकैचोटि पठाइदिउँ कि के गरौँ सर हजुरलाई? हुन त यो साइड सर्नु भएको छ होला सानो त।
मैले सारेको छैन, राख्न त राखेको छु सर। ठिक छ, हुन्छ, एकैचोटि पठाइदिँदा पनि हुन्छ।
हजुर।
भिडियोबाट पनि पाइहाल्छु, तर पछि फ्युचरमा काम लाग्छ यो।
प्रिपोजिसन राख्नु छ। प्रिपोजिसन।
मेरो पहिलाको पढाइभन्दा अहिलेको पढाइमा धेरै परिवर्तन आएको जस्तो महसुस भएको छ कि छैन सर तपाईँलाई?
एकदम, पहिलाभन्दा धेरै परिवर्तन भएको छ। मैले त अझै एकल
धेरै परिवर्तन, यही डेभलप जस मलाई यस्तो फिल भइरहेछ कि सरलाई पनि पढाउन सजिलो भइरहेछ कि जस्तो लागिरहेछ क्या।
होइन, धेरै।
जान्यो भने पढाउन सजिलो पनि हुन्छ क्या सर, होइन र?
एकदम सर।
तर यो सुरुवाती चरण हो नि सर, म त खासै जानेको छैन नि। जति तपाईँले सोच्नु भएको छ नि, मैले जति मेरो नलेज छ त्यति छैन नि सर। यो स्टार्टिङ पोइन्टमा हो। अब यहाँभित्र मैले जति सिकेँ त्यही नै मेरो इङ्ग्लिस हुनेछ क्या सर। मैले तपाईँलाई एउटा कुरा पर्फेक्टली भन्छु, अब मैले जति कुरा सिकेँ नि त्यही नै मेरो इङ्ग्लिस हुनेछ क्या, त्यही नै मेरो इङ्ग्लिसको नलेज हुनेछ क्या। योभन्दा अगाडि त के भयो भयो सर। योभन्दा अब अगाडि मैले जस्तो कुरा तपाईँले सिकाउनु भयो, मेरो इङ्ग्लिस त्यही नै हुनेछ क्या, किनकि मैले जे कुरा पढाए पनि बुझिराखेको छु कि सर अहिले।
बुझेपछि क्रमशः आफूलाई पनि रस लाग्छ र क्रमशः प्रगति हुन्छ, सक्नुहुन्छ हजुरले।
अब त सक्छु होला है सर?
अब मजा छ, धेरै सुधार भएको, धेरै राम्रो छ।
धेरै सुधार भएको फिल भएको छ मलाई नि।
ल,